27 वर्षपछि आमा छोराको पुनर्मिलन भएको छ। आमाले कहिले पनि सोच्नु भएको थिएन छोरा घर फर्केला भन्ने है?
कहिल्यै पनि सोचेकी थिइनँ। अहिले 27 वर्षदेखि आमा छोराको भेट भएछ।
यो खुसीको आँसु आमा।
हजुर, मलाई एकदम खुसीको आँसु हेर्नु, मेरो मन उत्रेर आएको नि सर। हेर्नु, मलाई जाति मेरो मन, मलाई दिन पनि रोएर गयो, रात पनि रोएर गयो।
छोरा आएँ,
मेरो एकहर सिरानी पनि मेरो रोएर भिज्यो। मेरो जिन्दगी यस्तै रहेछ, छोराले पनि त्यस्तै गर।
ठिक छ आमा, नरुनुहोस्। अब छोरा आउनुभएको छ।
हजुर,
दर्शकवृन्द हेर्नुहोस् त, 11 वर्षको सानो छोरा घर छाडेर जानुभएको थियो, अहिले 27 वर्षपछि छोरा घर फर्कनु भएको छ।
हामीले सोचेको थिएनौँ अब आउला यिनी आमा छोरा यिनी बस्नन् भेट्युनन् भन्ने आशै थिएन हामीलाई पनि।
अनि 27 वर्षमा तपाईँलाई आमाको याद आएन दाइ?
याद आमाको याद आएन, त्यहीँ भिडियोमा हेरेर याद आयो।
तपाईँलाई आमा हुनुहुन्छ भन्ने थाहा थियो कि थिएन?
थिएन।
थिएन।
होइन,
हो दर्शकवृन्द, 11 वर्षको उमेरमा दाई घर छाडेर इन्डिया भाग्नु भएछ। आमा घरमा एक्लै छोराको बाटो हेर्दै बसिरहनु भएको थियो। हामी केही समय अगाडि आउँदा पनि छोरा घर फर्केर आऊ, म एक्लै भएँ भन्दै रुनु भएको थियो।
28 वर्षपछि आउँदाखेरि चिने।
चिन्नुभयो छोरालाई? केबाट चिन्नुभयो त ठ्याक्कै?
ठ्याक्कै त अब अलिअलि अलिअलि हेर्दा हेर्दै हेर्दा हेर्दै त यसो अनुसारले पनि चिने।
अनुहार मिलो।
मिलो मिलो।
र दर्शकवृन्द, यो कुनै चलचित्रको कहानी होइन दर्शकवृन्द। 27 वर्षपछि आमा छोराको भेट हुनु भनेको यो असाध्यै खुसीको क्षण हो दर्शकवृन्द। यो दाई हुनुहुन्छ। दाई, 27 वर्षसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर
म त इन्डियातिरै थिएँ।
11 वर्षमा घर छाडेर भाग्नु भएछ।
11 वर्षमा गइयो, इन्डियामा बसियो 28 वर्ष तक। फेरि यहाँ तपाईँहरूले भिडियो हालिदिनु भयो, त्यो भिडियो हेरेर रातभरि रोइयो। अर्को दिन बिहानी उठेर हिँड्यो।
हो दर्शकवृन्द, दाई 27 वर्षपछि आफ्नो घर आउनुभएको छ। यो असाध्यै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछौँ। आमा नमस्ते।
हजुर, नमस्ते नमस्ते।
पहिला त रुनुभएको थियो, आज त हाँस्नु भएको छ त।
पहिला त म त कति रोकाम कति हेर्नु, ए पसरले आँसु पुछेर बसेको काम पहिला त, अहिले त एकदम खुसी लाग्छ।
27 वर्षपछि छोरा घर फर्किए, सोच्नु भएको थियो कहिले यस्तो?
हजुर, 27 वर्ष कहिल्यै सोचेको थिइनँ मैले यस्तो, मैले कहिल्यै पनि सोचेको थिइनँ। अहिले यी 27 वर्षपछि आमा छोराको भेट भयो, मेरो मन एकदम खुसी छ।
कति दिन भयो आज घर आएको छोरा?
छोरा आएको त आज 5 दिन भयो कि के हो।
5 दिन भयो। घर आउँदाखेरि त्यो पहिलो भेट कस्तो भयो भन्नु न?
अझ घर पनि थिइनँ कि म त दबाई खान माइततिर थिएँ, उतै सुत्थेँ, यहाँ पनि सुत्दै थिइनँ। आएर अब यहाँ टक्रक्क अब रुझेर भिजेर अब कहाँ हो के हो भनेर अब यसो गरेका थिए बाउ छोरी। म आउँदाखेरि हेर्नु, त्यही पनि खबर सुनेर धङधङाउने लौरो टेकेर आएर त्यहाँ त त्यहीँ बाहिरै घक्रक्क पल्टी चिम्लेर त्यस्तो भएको।
चिन्नुभयो छोरालाई त्यसपछि?
चिने। अब
जाँदाखेरि 11 वर्षको सानो फुच्चे छोरा,
सानो फुच्चे छोरा, न यहाँ लाउने कपडा छ, न यहाँ लाउने कपडा छ, न ओढ्ने कपडा छ। अझ उसको पुसाको ठन्नीमा हिँडेको पुसा।
जाँदाखेरि जुन 11 वर्षको हराउँदाको छोराको अनुहार र अहिले आउँदाको अनुहार के फरक पाउनुभयो?
हजुर, पाइयो नि।
के फरक पाउनुभयो?
अब त्यो 11 वर्षको उमेरमा त अब अनुहार पनि केही छैन, लबाइ खबाइ नि केही छैन, अब यस्तो हट्टाकट्टा नि केही छैन। अहिले यत्रो 28 वर्षपछि आउँदाखेरि चिने।
चिन्नुभयो छोरालाई? केबाट चिन्नुभयो त ठ्याक्कै?
ठ्याक्कै त अब अलिअलि अलिअलि हेर्दा हेर्दै हेर्दा हेर्दै त यसो अनुसारले पनि चिने।
अनुहार मिलो।
मिलो मिलो।
र दर्शकवृन्द, यो कुनै चलचित्रको कहानी होइन दर्शकवृन्द। 27 वर्षपछि आमा छोराको भेट हुनु भनेको यो असाध्यै खुसीको क्षण हो दर्शकवृन्द। यो दाई हुनुहुन्छ। दाई, 27 वर्षसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर,
म त इन्डियातिरै थिएँ।
11 वर्षमा घर छाडेर भाग्नु भएछ।
11 वर्षमा गइयो, इन्डियामा बसियो 28 वर्ष तक। फेरि यहाँ तपाईँहरूले भिडियो हालिदिनु भयो, त्यो भिडियो हेरेर रातभरि रोइयो। अर्को दिन बिहानी उठेर हिँड्यो।
भिडियोमा आमाले भनेको शब्द कुनै केही याद छ हजुरलाई?
याद छ,
के भन्नुभएको थियो आमाले?
भन्नुभयो त्यो तपाईँ सरहरूले सोद्धाखेरि सोध्नुभयो तपाईँको छोरा हुनुहुन्छ हुनुहुन्न, बाबु हुनुहुन्छ हुनुहुन्न भन्दाखेरि छोरा पनि गयो, लापत्ता भयो। बाबु त सानै छोरो थियो, लापत्ता भयो उहीँ सिलाङतिर। अब यहीँ म एक्लै बसेको छु, अब आउँछन् भन्ने पनि छैन, केही छैन भनेर भन्नुहुन्थ्यो।
त्यो सुन्दाखेरि तपाईँलाई पीडा भयो।
हजुर,
अनि 27 वर्षमा तपाईँलाई आमाको याद आएन दाइ?
याद आमाको याद आएन, त्यहीँ भिडियोमा हेरेर याद आयो।
तपाईँलाई आमा हुनुहुन्छ भन्ने थाहा थियो कि थिएन?
थिएन होइन।
थिएन। अनि दाइ 11 वर्षको त्यो सानो उमेरमा घर छाड्नै पर्ने, भाग्नै पर्ने खास के थियो दाइ?
के भयो त्यो दुःख पाइएको थियो, अब उहाँ गएर पैसा कमाउन सकिन्छ कि भनेर लागेको, उहाँ गएर पैसा कमाउन पनि सकिएन।
घरमा आमा छोरा मात्रै बस्नुहुन्थ्यो?
घरमा आमा छोरा मात्रै, अर्काको घरमा बसिन्थ्यो क्वार्टरमा।
हजुर।
त्यहीँ आमा मेला हिँडिरहनुहुन्थ्यो। आमा मेला जाँदाखेरि बेलुकी लेट आउनुभयो, राति हिँडेको म यहाँबाट
अनि सिधै इन्डिया जानुभयो?
इन्डिया गइयो, फेरि तमघास गएर गइयो, तमघासबाट फेरि बस पक्रेर इन्डियामा लगेर गएको मलाई एउटा मान्छेले।
ठिक छ दाइ, अब खास त तपाईँ बिचमा आउनु पर्थ्यो, आमा एक्लै हुनुहुन्थ्यो, फोन गर्नु पर्थ्यो, भिडियो हेर्नुभयो, देखेपछि आइहाल्नुभयो, एउटा सुखद कुरा छ।
हजुर हजुर हजुर
अब के छ दाइ, अब त आमा एक्लै हुनुहुन्छ, छोड्नु भएन नि दाइ?
छोड्दिनँ अब आमालाई छोड्दिनँ। अब आमा मिलेपछि आमालाई कहाँ छोड्नु भयो, आमालाई छोड्दिनँ। अब बच्चाहरूलाई यहीँ ल्याएर राख्छु, या त आमा जान सक्नुहुन्छ भने आमालाई वहीँ लान्छु, कमाइ गरेर इलाज उलाज पनि गराउनु पऱ्यो आमालाई भन्ने विचार छ।
ठिक छ दाइ। अनि आउनुभएछ, आउँदाखेरि तपाईँ त पहिला यहाँ यो घर थिएन, गोठमा बस्नुहुन्थ्यो अरे पारी, अनि कसरी घर पत्ता लगाउनु भयो त?
हजुर घर त मलाई त थाहै थियो घर छैन भन्ने, कोही कसैको घरमा बस्नुभयो होला भन्ने भयो।
हजुर।
सोधखोज गर्दाखेरि फेरि तेरो घर हो यो, हामीले घरमा पुर्याइन्छ भने एउटा मान्छेले ल्याएर घर देखाइदिएर यही हो तेरो घर, आमा यहीँ रहनुहुन्छ भनेर फेरि म यहीँ बसेँ।
अनि आउँदा आमा हुनुहुन्थेन, अनि के भयो त?
आमा हुनुहुन्न
त्यो सुरुको भेट, आमा छोराको भेट कस्तो रह्यो भनिदिनुहोस् न।
आमा मलाई देखेपछि त आमा लोट्नुभयो, अब मलाई देख्दा बित्तिकै धसङ्गी हुनुभयो, रोनुभयो। फेरि म पनि रोएँ। अब त्यस्तै त्यस्तै भयो आमा, के गर्ने, किस्मत त हाम्रो त्यस्तै रहेछ भनेर त्यही भएर त्यो आमालाई पनि सम्झाएँ।
सम्झाउनु भयो। आमा छोरा भेट्ने बित्तिकै तपाईँ त रुनुभयो रे, किन आमा?
रुन मन त लाग्यो के अरे, अब यत्रो सालमा आमा छोरा भेट हुँदाखेरि त मलाई त अब एक त रोको रोइ रोको रोइ गर्ने मान्छे परेँ। अब बाउको पनि थाहा छैन, छोराको पनि थाहा छैन। त्यहाँ त एकदम देख्दाखेरि त मलाई त आँसु त एकदम आँसु आयो के अरे हेर्नु, मेरो मन त नराम्रो बिग्रो के अरे मेरो मन त हेर्नु, छोरा रहेछ आयो।
अनि तपाईँको श्रीमान आमा के भएको? श्रीमान फेरि कसरी हराउनु भयो त?
यस्तो भयो। अब यो बच्चा 3 दिनको थियो, न न्वारन भएको थियो न भात खुवाइ भएको थियो। अब अर्काको देशमा फालिदिएछ र अब खानु छैन पिउनु छैन, अब अर्काको उसमा रुममा फालिएछ। आफू फेरि लौ म त बजार घुमेर आउँछु भनेर हिँडेको त के को बजार घुम्ने, आउला नै आउला न आउला नै।
अहिलेसम्म आउनु भएन। कहाँ हुनुहुन्थ्यो, कहाँबाट हराउनु भएको खास?
शिलाङ हो को?
ए शिलाङबाट हो?
हजुर, यो छोरा जन्मेको त उहीँ शिलाङमा हो।
उहाँ जन्मेको शिलाङमा हो? ए दर्शकवृन्द, र शिलाङमा आमाले छोरालाई जन्माउनु भयो। उहाँ आमाको छोरा एकमात्र हुनुहुन्छ र छोरा जन्मिएको 3 दिनपछि बजार गर्न जान्छु भन्नुभएको उहाँको श्रीमान अहिलेसम्म घर फर्कनु भएको छैन। छोरा पछि नेपाल आउनुभयो, 11 वर्षको हुँदाखेरि बुवा नाइ, घरमा आर्थिक अवस्था असाध्यै कमजोर भइसकेपछि कमाउनको लागि घर छाडे भन्ने कुरा गर्नुभयो। त्यसपछि 27 वर्षपछि भिडियोमा आमा रोएको देख्नुभयो, छोरा घर फर्कियो भनेको भिडियोमा देख्नुभयो र उहाँ केही दिन अगाडि मात्रै दसैँ मनाउन घर आउनुभएको छ। यो असाध्यै खुसीको खबर छ। र दसैँ अब टिका छैन भन्ने कुरा गर्नुभयो आमा।
छैन।
ए सुत्का पनि छ जुठो पनि छ।
27 वर्षपछि छोरा आएको, टिका लाउन पाइएन है, तर केही छैन आमा, टिका नलाए पनि
हजुर, पाइएन, मान्नै पाइएन। अब न त शिखर खान पाइयो न त अब त्यो टिका लाउन पाइयो। यत्रो सालपछि छोरा आएछ, उता जुठा छ उता सुत्का छ, के हो त्यो गर्नु?
भनेपछि आमा जति खुसी सायद यो दसैँमा अरू कोही पनि हुनुहुन्न होला।
हजुर, हुन्न हुन्न हुन्न, हजुर,
81 सालको दसैँ आमा जति खुसी अरू कोही हुनुहुन्न।
कोही हुन्न कोही हुन्न। हजुर हजुर, घर आउँदा यहाँभन्दा खुसी के हुन्छ र?
27 वर्षपछि हराएको छोरा घर आउँदा यहाँभन्दा खुसी के हुन्छ आमा?
अन्त अब मैले मै मारेको बेलामा भेट हुँदाखेरि त अब मेरो मन त एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ। यत्रो सालमा भेट भइयो, छोरा यत्रो सालमा आउँदाखेरि अब दसैँ नमाने पनि खुसी त एकदम लाग्छ।
सोच्नु भएको थिएन कहिले पनि यसरी भेट होला भने।
कहिल्यै पनि सोचेको थिइनँ, मैले त भने, मैले त कहिल्यै पनि सोचेको थिइनँ।
त्यो भिडियोमा हामीले झिकाइदिन्छौँ हजुरको छोरालाई भेट हुनुहुन्छ, हामीले भिडियो गरेर हजुरको छोरालाई जहाँबाट पनि हामीले झिकाइदिन्छौँ भन्नुहुन्थ्यो। मैले त पनि पत्तै थिइनँ, मैले पत्तै दिएको
छोरा पनि आए तर चिन्न पनि गाह्रो भयो सुरुमा है,
थिइनँ, चिन्न पनि गाह्रो भयो, छोरा पनि आए मलाई चिन्न पनि गाह्रो भयो। मुखमा हेरिरखी छु के अरे, होइन कि यो छोरा हो, यो छोरा होइन कि कसको छोरा हो र यो छोरा होइन कि भन्ने पनि लाग्यो मलाई त।
होइन कि भन्ने पनि भयो। तर लास्टमा कुरा गर्दै गर्दाखेरि छोरा आफ्नै रहेछ।
ए हजुर, लास्टमा कुरा गर्दा यसो सोद्धा खोज्दा त छोरो आफ्नै रहेछ।
र दर्शकवृन्द, यसपालिको दसैँ यो घरमा जस्तो खुसी सायद अरू कसैको घरमा छैन होला। माया मारेको 11 वर्षमा हिँडेको छोरा 27 वर्षपछि घर फर्किँदा यहाँभन्दा खुसीहरू के हुन सक्छ दर्शकवृन्द। दाई, अब राम्रोसँग घर बस्नुहोला, आमा बिरामी हुनुहुन्छ, आमाको ख्याल गर्नुहोला।
हजुर हजुर हजुर,
यत्रो वर्ष छोड्नुभयो आमालाई, अब नछोड्नुहोला। अब यो परिवार फुट्ने होइन, जुट्नुपर्छ।
छोड्दिनँ म, छोड्दिनँ आमाले छोड्दिनँ मैले। अब या त म आमासित यहीँ बस्छु या आमालाई लगेरै जान्छु इन्डियातिर।
त्यो सानो उमेरमा दाई 11 वर्षमा घर छोड्नु भएको थियो, बाध्यता थिए भन्ने कुरा गर्नुभयो। त्यो 11 वर्षको सानो बच्चा हुँदा दुःख कति पाउनुभयो दाई इन्डिया गएर?
दुःख त मेरो आमाले जति दुःख पाउनु उति दुःख मैले पनि पाएको दुःख। सबैले हेला गर्थे, सबै पैसावाला मान्छे थिए यहाँ गाउँमा। कसैले एक दिन खाइयो, 4 दिन 5 दिन पनि भोकै रहियो। आमा मेलामा हिँडिरहनुहुन्थ्यो, दुईमा पढाउनुहुन्थ्यो मलाई। स्कुलमा पनि जाँदाखेरि सरहरूले पनि गाली गर्थे, यस्तो कपडा ल्याएर आउँछस्, तेरो घरमा कोही छैन भनेर भन्थ्यो। हाम्रो कुरा सुन्नु भएन सरहरूले पनि। तेरो स्कुलबाट पनि भोलिबाट नआइज भन्ने हिसाब किताब भयो। फाटेको जाँघ लगाएर जान्थेँ, कमिज फाटेको लगाएर जान्थेँ। फेरि त्यस्तो भन्न लाग्यो, म छैन यहाँ काम मेरो छैन, अब जान्छु इन्डियातिर।
अनि इन्डिया गएर कति दुःख पाउनुभयो दाई?
इन्डियामा पनि दुःख पाइएको र सानसानो जाने बुझेको थिएँ।
काम के पाउनुभयो गएर?
जाँदा त्यो होटलमा भाँडा माझेको 300 रुपियाँ मिल्थ्यो महिनामा।
अनि बिहे पनि गर्नुभएछ दाइले, बिहे कसरी उतै कसरी गर्नुभयो त?
हजुर, उतै बिहे त त्यति चिनो जानु भयो, कम्पनीमा काम गर्थ्यो दुलैले पनि, कपडाको फ्याक्ट्रीमा। त्यही चिनो जानो गर्दा गर्दै बिहे भयो।
बिहे गर्नु अनि श्रीमती ल्याउनु भएन?
श्रीमती ल्याएन, श्रीमती पनि मेरो त्यस्तै छ, बिमार छ।
अब कहिले ल्याउनुहुन्छ श्रीमतीलाई घरमा?
श्रीमती 14 दसैँमा लिएर आउने हो।
ठिक छ, चैत दसैँमा श्रीमतीसँग आउनुहुनेछ।
हजुर, श्री
आमा हुन्छ, असाध्यै खुसी देखियो आज, तपाईँको फेस यति धेरै बलेको छ, यति उज्यालो देखिएको छ।
हजुर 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 हजुर
सधैँ रुने आमा आज हाँस्नु भएको छ, सधैँ यस्तै हाँसो देख्न पाइयोस् मुहारमा है।
हजुर हजुर हजुर
दसैँ आउँदैछ, दसैँ राम्रोसँग बस्नुहोला। अब जुठा परे पनि केही छैन, छोरा साथमा हुनुहुन्छ, सधैँ एक्लै टुप्लुक्क बस्नु पर्थ्यो है आमा।
हजुर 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 हजुर।
केही भन्न मन लाग्छ र अन्तिममा?
अन्तिममा के भन्ने खै, अब आउँदै आउनुहुन्न के हो भन्ने।
अब त छोरा आउनु हामी किन चाहियो र?
ए अहिले त छोरा आउनु हामी किन चाहियो र गरे।
तपाईँ पहिला एक्लै हुनुहुन्थ्यो, छोरा नभएर पो हामी आउँथ्यौँ। अब छोरा आउनुभयो, अब मजासँग छोरासँगै बस्ने।
यहाँ मसिन केही छैन, छोरा आएर छोरा लाउरे छोरा आएर भित्रमा खाने तेल छैन, खाने चामल छैन, खाने नुन छैन, गएर हेर्नु न।
लाउरे छोरा आउनुभएछ,
ए
छोराले पैसा ल्याउनु भयो नि दाइ तपाईँले?
पैसा त ल्याएको थिएँ म, 10-15 हजार रुपियाँ लिएर आएको थिएँ।
हजुर, दसैँ खर्च छ नि?
दसैँ खर्च छ।
ठिक छ, तिहारमा आउँछौँ हामी त्यसो भए। दसैँमा छोराको पहिलो कमाइ खाने, हजुर छोराको पहिलो कमाइ हो नि त, दसैँ मनाउने, तिहारमा हामी पक्का पक्की आउँछौँ है आमा।
हजुर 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 हजुर।
दर्शकवृन्द, यति बेला हामी गुल्मीको मुसिकोटको मैदानमा आएका छौँ। आज यो असाध्यै खुसीको खबर तपाईँमाझ प्रस्तुत गर्दैछौँ। 27 वर्षपछि आमा छोराको यो पुनर्मिलन भएको भिडियो तपाईँमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आज यो परिवारमा असाध्यै खुसी छाएको छ। साँच्चीकै 27 वर्षपछि आमा छोराको पुनर्मिलन भएको छ। स्थानीय सबैले माया मार्नु भएको थियो रे। 11 वर्षमा गएको छोरा अब के फर्किएला भन्ने सोच्नु भएको थियो रे। केही दिन अगाडि छोरा टुप्लुक्क आउँदा सबै अचम्मित हुनुभएको छ। यता स्थानीय हुनुहुन्छ, नमस्ते।
नमस्ते, मेरो मिनबहादुर बोहरा।
हजुरको नाम? हजुर स्थानीय हुनुहुन्छ, छिमेकी है?
हजुर, स्थानीय छिमेकी म।
तपाईँले पनि माया मार्नु भएको थियो?
हामीले त सबैले माया मारेको।
जस्तो आमाको छोरा 11 वर्ष हुँदाखेरि घर छाड्नु भएको रहेछ, अहिले 27 वर्षपछि यो दसैँ मनाउन घर आउनुभएको छ।
हजुर,
साँच्चीकै यो टोल सबै खुसीमा छ अहिले है?
यो टोल सबै हामी सब खुसीमा छौँ अहिले। अब एक्ली मान्छेलाई छोराको सहारा पाउँदाखेरि हामीलाई पनि खुसी, यहाँ बुढी मान्छेलाई पनि खुसी, छोरालाई पनि खुसी
तपाईँले थाहा पाउनुहुन्छ होला, 11 वर्ष हुँदा उहाँ सानो हुनुहुन्थ्यो होला, उहाँ गएको हजुरलाई याद छ?
छ। म त धेरै पहिलेदेखि, म त अहिले 65-66 वर्षको भएँ, हामीलाई त सबै सुरुदेखिको कहानी सबै थाहा छ हामीलाई।
कस्तो दाइ जाँदा कत्रो हुनुहुन्थ्यो, कसरी जानुभयो, अहिले तपाईँले चिन्नुभयो कि भएन, कस्तो लाग्यो, के छ खास?
हजुर, मैले त किन नचिनौँ नि, अब सानैमा पनि 11 वर्ष उमेरमा पनि चिनेँ, जन्माउँदाखेरि पनि थाहा पाएँ।
हजुर हजुर
अनि पछि 11 वर्ष उमेरमा यहाँ त गयो, थाहा पत्तो भएन, कहाँ गयो कहाँ गयो भन्ने। त्यहाँ त यिनी बुढी मान्छे भाउजूलाई पनि यस्तै अकाल बिकाल जेठाजुसित सँगै बस्ने, उनले पिटमार गर्ने लखट्ने दुनियाँ दिवाना भयो, बसी खान दिएनन्। पछि हामीले यो 72 सालमा यो भूकम्प गएर यहाँ सबैका सत्यनाश पारो।
हजुर
त्यति बेला हामीले घर थिएन, अब उस कहाँ बनाइदिनु पनि, उसको पनि भूकम्पमा जेठाजुको पनि बनाइदिएको, विनय दमाई भन्ने हो नाम जेठाजुको।
हजुर
यिनका दुई भाइ थिए, यिनका श्रीमानको अहिलेसम्म थाहा पत्तो छैन।
हजुर।
र एउटा छोरो जन्मेपछि यो कता गयो कता गयो दाइ, भाउजू एक्लै, छोरो 11 वर्षको उमेरमा विदेश लाग्यो, विदेश लागेर पनि आउने जाने केही थाहा पत्तो मर्दा जिउँदो थाहा भएन। अब यिनको एक्लो जीवन एक्लो परिवार, अब यिनलाई कसरी के गर्ने त टेकाउने भन्ने हामीलाई ठुलो दुविधा थियो 72 साल।
यस तपाईँहरूले संरक्षण गरेर राख्नुभयो, यो सपोर्ट गर्नुभयो र आज यस 3 दिन भएछ, 4 दिन भएछ छोरा आएको, यो छोरा यसरी आउला भन्ने सोच्नु भएको छैन तपाईँले?
हजुर, हामीले सोचेकै थिएनौँ। अहिले बुढी मान्छेलाई अब सधैँ जीवन एक्लै जाने भयो, सहारा कोही भएनन् भन्यो। यसलाई यो घर बनाउँदाखेरि पनि म यहाँ यही वार्डकै पहिला यो वार्ड सदस्य थिएँ।
हजुर
त्यति बेला 72 सालमा इन्जिनियर सबै यहाँ सर्वे गर्न आउँदाखेरि कसैका नामबाट बुढीको नाम पारेर त्यहाँबाट यो घर बनाइदिन सफल भयौँ हामी।
हजुर।
र बाँससम्म बनाइदियौँ। बाँस बनाइदिएपछि अहिले अब 4-5 दिन भयो यो बाबु आएर हामीलाई साह्रै खुसी लाग्यो। आमा छोराको पुनर्मिलन भएको छ।
तपाईँहरूले सोच्नु भएको थिएन यसरी छोरा आउला नआउने।
नै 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 हामीले सोचेकै थिएनौँ अब आउला यिनी आमा छोरा यिनी बस्नन् भेटाउनन् भन्ने आशै थिएन हामीलाई पनि।
27 वर्षपछि आमा छोराको भेट भएको छ है, यहाँभन्दा खुसी अरू के होला है?
हजुर, भेट भएको केही छैन यहाँभन्दा खुसी हामीलाई।
ठिक छ दर्शकवृन्द, यो आज असाध्यै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछौँ। 27 वर्षपछि दर्शकवृन्द, 27 वर्षपछि छोरा घर फर्कनु भएको छ। 11 वर्षमा भागेर इन्डिया जानुभएको थियो रे र अहिले दसैँ मनाउनु भनेर घर आउनुभएको, फेरि दुर्भाग्य जुठा र सुतको परेछ, दसैँ नमनाउने भएछ र केही छैन, आमा छोराको 27 वर्षपछि भेट भएको छ। आज यो परिवार, यो गाउँ समाज सबै खुसी हुनुभएको छ। हस्, धन्यवाद हजुरले यो बेलासम्म यस आमालाई सपोर्ट गर्नुभयो, घर बनाउनेदेखि लिएर थुप्रै काममा एक्लै हुनुहुन्थ्यो, एकल आमा भन्दै सपोर्ट गर्नुभयो।
हस्
हजुर सबै समाजलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्।
अहिले 27 वर्षदेखि आमा छोराको भेट भएछ।
यो खुसीको आँसु हो आमा।
हजुर, मलाई एकदम खुसीको आँसु हेर्नु, मेरो मन उत्रेर आएको नि सर। हेर्नु, मलाई जाति मेरो मन, मलाई दिन पनि रोएर गयो, रात पनि रोएर गयो।
छोरा आएँ,
मेरो एकहर सिरानी पनि मेरो रोएर भिज्यो। मेरो जिन्दगी यस्तै रहेछ, छोराले पनि त्यस्तै गर।
ठिक छ आमा, नरुनुहोस्। अब छोरा आउनुभएको छ।
हजुर
दर्शकवृन्द हेर्नुहोस् त, 11 वर्षको सानो छोरा घर छाडेर जानुभएको थियो, अहिले 27 वर्षपछि छोरा घर फर्कनु भएको छ।
केही चिन्ता नगर्नु, म छु, छोरा आयो। अब छोरा आएपछि सबै राम्रो हुन्छ।
ठिक छ, छोराले अब म छु आमा, म आएँ भन्नुभएको छ।
हजुर
अब हजुरलाई सँगै खुसीसित राख्नुहुनेछ, छोड्नुहुने छैन है आमा।
हजुर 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 हजुर।
सधैँ खुसी हुनुहोस् है। हुन्छ।